सबैको आकर्षणको क्षेत्र हो चलचित्र क्षेत्र। त्यसैले यस क्षेत्रसँग सम्बन्धित जो कोही प्रति सबैको आकर्षण हुनु स्वाभाविक पनि हो। त्यसमा पनि चलचित्रको पर्दामा विभिन्न साजसज्जाका साथ देखिने सेलिब्रेटी जहाँ पनि मुख्य आकर्षण बन्ने गरेका छन्। चलचित्रको पर्दामा मात्रै होइन, बाहिर पनि उनीहरूको क्रियाकलाप लबसतिर धेरैको ध्यान जाने र चासो रहने गर्दछ। यी कुरा हाम्रा धेरै सेलिब्रेटीले बुझेका पनि छन्। सायद त्यसैले पनि होला चलचित्रको प्रिमियर होस् या कुनै पनि सार्वजनिक अवार्ड समारोह, सेलिब्रेटीले के लगाउँछन् सबैको चियो र चासोको विषय रहने गर्दछ। शनिबार चलचित्र कलाकार संघले आयोजना गरेको फान अवार्डमा पनि कलाकार विभिन्न साजसज्जाका साथ देखिए। कार्यक्रममा को कसरी देखिए त? ड्रिम्स चलचित्रबाट अभिनयमा डेब्यू गरेकी हुन् अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले। पहिलो चलचित्रबाट अवार्ड हात पारेकी शाह समारोहमा रातो रङको वन पिसमा सजिएकी थिइन्। सानो पर्दामा सधैँ फरिया चोलीमा देखिने हास्य कलाकार कुञ्जना घिमिरे निलो रङको कुर्ता र पाइन्टमा उपस्थित भएकी थिइन्। प्राय छोटो घाँगरमा देखिने घिमिरेलाई यो पटक भने भिन्न देख्न पाइयो। पुराना नायक अर्जुन श्रेष्ठ सुटमा सजिएर देखा पर्दा 7 वर्षपछि अभिनयमा फर्किएका अभिनेता रमेश उप्रेती जिन्स पाइन्ट र जिन्स सर्टमै देखिए। अभिनेता शिव श्रेष्ठ भने सेतो सुट टल्काएर उपस्थित भएका थिए। अभिनेता सरोज खनाल भने जिन्स पाइन्ट र सर्टमाथि निलो कोट ढल्काएर कार्यक्रममा पुगेका थिए। त्यस्तै अभिनेत्री निशा श्रेष्ठ सारीमा सजिएर आउँदा अभिनेत्री रेजिना उप्रेती पनि सारीमै देखा परेकी थिइन्। अभिनेत्री मिथिला शर्मा पनि कार्यक्रममा सारीमै देखा परिन्। केही पहिले आलोचना खेपेकी सदाबहार अभिनेत्री करिश्मा पनि सुनौलो सारीमा देखिएकी थिइन्। सारीले उनको सौन्दर्य झन बढाएको देखिन्थ्यो। प्राय कार्यक्रममा वान पिस र कुर्ता सुरुवालमा देखिने अभिनेत्री अशिष्मा नकर्मी बुट्टे सारीमा देखा पर्दा अभिनेता पल शाह र नाजिर हुसेन नर्मल ड्रेसमा कार्यक्रममा सहभागी भए। कार्यक्रममा पुराना कलाकार प्रकाश अधिकारी र पुरन जोशी सर्ट पाइन्टमै देखिएका थिए। सितिमिति कार्यक्रममा देखा नपर्ने अभिनेता राजेश हमाल कालो सुटमा सजिएका थिए भने पुरानी अभिनेत्री क्षितिजा शाक्य पनि कालो कुर्ता सुरुवालमा बलेकी थिइन्। अभिनेत्री झरना थापा निलो गाउनमा ठाँटिँदा प्रतिस्पर्धी अभिनेत्री रेखा थापा पहेँलो कलरको छिरबिरे सारीमा सबैभन्दा राम्री देखिन्थिन्। त्यस्तै नायिका नम्रता श्रेष्ठ सदाझैँ वान पिसमा देखा पर्दा सरिता लामिछाने सारीमै आफूलाई खुलाएकी थिइन्। प्राय सार्वजनिक कार्यक्रममा सँगै नदेखिने अभिनेत्री अनु शाह र निता ढुङ्गाना जोडी बनेर निस्किए। अहिलेका युवा स्टार अनमोल केसी दौरा सुरुवाल र ढाका टोपीमा खात्ती नेपाली भएर कार्यक्रममा सहभागी हुँदा अभिनेता गजित विष्ट पनि देखिए। कान्छी चलचित्रकी अभिनेत्री शर्मिला मल्ल पनि कालो सारीमा आकर्षक देखिएकी थिइन्। कार्यक्रममा पुराना अभिनेत्री, चरित्र अभिनेत्री लगायतले धेरैले सारी नै लगाएका थिए भने पुरुष सेलिब्रेटीमा सर्ट पाइन्ट र सुट लगाउनेकै वर्चस्व रहेको थियो। बलिउड अभिनेत्रीहरू चर्चामा छाउन विभिन्न हत्कण्डा गर्ने गर्छन्। यस्तै केही समय अघि मात्रै अभिनेत्री नर्गिस फाखरीले मलाई मान्छे होइन कुकुर चाहिन्छ भनेर चर्चामा छाएकी थिइन्। उनले उक्त अभिव्यक्ति सोसल मिडिया ट्विटमा सार्वजनिक गरेकी थिइन्। जब कुकुरले आफ्नो मालिकलाई हेर्छ र त्यसैले उनको माया लागेर आउँछ हामीलाई, त्यस लगत्तै यी अभिनेत्रीले अर्को ट्विट गरिन्, मलाई मान्छे होइन कुकुर चाहिन्छ। कुकुर काण्ड सेलाउन नपाउँदै यिनै अभिनेत्री अहिले फेरि चर्चामा आएकी छन्। यसपटक उनी ट्विटले भन्दा पनि तस्बिरका कारण चर्चामा आएकी हुन्। नर्गिसले सोसल साइट इन्स्टाग्राममा बिकिनी तस्बिर सेयर गरेर आफ्ना फ्यानहरूबीच खलबली मचाएकी छन्। उनले सेयर गरेका सबै तस्बिरहरू ग्ल्यामरस छन्। स्मरणीय कुरा, केही समय अघि मात्र उनको उदय चोपडासँग ब्रेकअप खबर बाहिरिएको थियो, तर उदयले यसबारे मुख खोल्दै भने, नर्गिस अहिले पनि मेरो राम्रो साथी हो। नर्गिस चाँडै अभिनेता रितेश देशमुखका साथ फिल्म बैजोमा देखिँदैछन्। एक समय अभिनेता राजेश हमालको टाउको पोस्टरमा राखे मात्रै पनि चलचित्र चल्थ्यो। पोस्टरमा टाउको देखाउन उनलाई अतिथि भूमिकामा लिने निर्माता निर्देशकको तछाड मछाड हुन्थ्यो, तर अब समय फेरिएको छ। कथावस्तु र प्रस्तुतिमा फरकपना आएपछि हमाल पर्दा बाहिर सुपरस्टार बने, तर पर्दामा उनको क्रेज हराउँदै गयो। हराउँदै गएको क्रेजलाई जोगाउन हमाल अहिले नयाँ अस्त्रहरू रचिरहेका छन्। चलचित्र शकुन्तला नायक हमालका लागि एउटा यस्तै अस्त्र हो। निर्देशक दिनेश श्रेष्ठले पहिलो पटक हमाललाई नारी अवतारमा उतारेका छन्। भदौमा चल्ने यो चलचित्रका लागि एउटा तीज गीत भर्खरै खिचिएको छ, जसमा हमाल रातो सारी, लामो तिलहरी, ओठमा लिपस्टिक लगाएर नाचेका छन्। गीतको कोरियोग्राफी शङ्कर विशीले गरेका हुन्। तिजको सेरोफेरोमा रिलिज हुने भएका कारण पनि तिजको गीत समावेश गरिएको निर्देशक श्रेष्ठको भनाइ छ। चलचित्रमा किशोर खतिवडा, अनुषा पनि मुख्य भूमिकामा छन्, तर चलचित्र राजेशको महिला रूपका कारण चर्चामा छ।